यो जुन
그러니까 근데 남자들은 25g 이상 안 되잖아. 500.
इन्टरनेटमा देखेको रेट अनुसार यहाँ चाहिँ एक्ज्याक्टली नमिल्दो रहेछ। सुन किन्नु भनेको चाहिँ हाम्रो इन्भेस्टमेन्ट मात्र नभएर हाम्रो चाहिँ एउटा कल्चर पनि हो के। Guys, welcome back to my another vlog, it's me Prakash. आज म चाहिँ दक्षिण कोरियाको छुङ्ग्रो भन्ने ठाउँमा आएको छु, किनभने एकजना साथी सन्दीपले चाहिँ सुन किन्ने भनेको थिए र मैले नि सँगै यदि रेट अथवा सब कुरा मिल्यो भने चाहिँ मैले नि अलिकति लगभग 4-5 तोला जति सुन किनौँला भन्ने सोचेर हामी चाहिँ यहाँ छुङ्ग्रोमा आएको छौँ। छुङ्ग्रो भन्ने चाहिँ यो सौलदेखि नजिकै पर्छ होइन। अनि आजको यो ब्लगमा चाहिँ कोरियामा सुन कतिको के छ होइन, रेट कस्तो छ अथवा नेपाल र कोरियामा चाहिँ कम्पेयर गर्दाखेरि कतिको सस्तो पर्छ, बनाउँदा उर्दा कति लाग्दो रहेछ, के रहेछ भनेर यो ब्लगमा कम्प्लिटली देखाउन गइरहेको छु। सो ब्लगलाई चाहिँ लास्टसम्म हेर्दै जानु होला र यो भिडियो चाहिँ त्यो साथीहरूलाई पनि सेयर गरिदिनु जो चाहिँ दक्षिण कोरियामा छ र सुन किन्ने सोचमा छ भने यो भिडियो उनीहरूको लागि एकदमै उपयुक्त हुनेछ। र मैले चाहिँ यो पसलको लोकेसन पनि यो डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर पनि भिजिट गर्न सक्नुहुन्छ। एकदमै स्टाफ पनि काइन्ड छ र सब कुराहरू डिटेल्समा बताउँदो रहेछ। सो ब्लगतिर अगाडि बढौँ। सुन किन्नु भनेको चाहिँ के हो भने हाम्रो इन्भेस्टमेन्ट मात्र नभएर हाम्रो चाहिँ एउटा कल्चर पनि हो के होइन। त्यस कारणले अब कसैले चाहिँ सो अफ गर्नको लागि अथवा धेरै कुराहरू भन्ने गर्छ, त्यो चाहिँ हामीले त्यसरी लिँदैन। क्यास ब्याङ्कमा राख्नुभन्दा बेस्ट भनेको सुनमा लगानी गरेको पनि एउटा राम्रो उत्तम इन्भेस्टमेन्ट भएको कारणले सुन किन्ने प्लान गरेको हो। तर मैले पनि किन्ने भन्ने प्लान गरेको छु। यदि रेट कस्तो छ के छ त्यो बुझिसकेपछि बल्ल मात्र मैले किन्छु, म यत्तिकै चाहिँ किन्दैन, किनकि पैसासँग स्मार्ट हुनुपर्छ। केटीको अगाडि स्मार्ट हुने होइन कि स्मार्ट देखिनु भनेको पैसासँग, आफूसँग भएको पैसा राइट ठाउँमा इन्भेस्ट गर्न सक्यो भने त्यसले चाहिँ फ्युचर राम्रो गराउने हो।
पाउँछ क्या, पाउँछ।
औँठीहरू छ।
यस्तो त ठिक हुँदैन होइन।
이런 걸로?
यो चाहिँ नेपालको उसमा
이런 걸로 있어. 15돈짜리.
यस्तो वाला पनि राम्रो लाग्छ हौ मलाई चाहिँ मिजु।
त्यस्तो ठिक हुँदैन।
ऊ त्यहाँ त्यस्तै टाइपमा चाहिँ त्यहाँ त्यत्रो रहेछ है।
이쪽으로 안으로 들어가시면 여기 팔찌 봐드릴게요.
सबैजना जाने।
가격이 어떻게 있어요, 지금은?
네? 가격? 한 돈에 55만 원이고 55만 원 한 돈에.
55? 아, 비싸네.
많이 내려갔어요?
내려가.
많이 내려간 거예요.
50, 45만 원이요?
45만 원? 그 언제예요?
कस्तो
설 전에? 설날 전에?
सन्दीप यार, यो ठिक छ यार बरु।
아니, 요것도 멋있는데.
हो, त्यो पनि दामी छ यार। के भन्छ?
얼마 돈이에요?
15.
15만. 이거 다 15?
네. 사장님, 저 남자 목걸이 좀 주세요. 남자 목걸이.
भनेपछि त 15 टनको त 5.50ले त धेरै हुने भयो त यार, अति धेरै हुने भयो त प्राइस त।
5.50 रे? 5.50 भनेको कति हो?
15 पञ्चे 75, 50ले त 15 पञ्चे 75 फेरि गर्दा त 15 75 15 ए 5 15 भयो फेरि।
체인.
त्यसरी हुँदैन, यसरी यहाँबाट काट न यो।
몇 돈이요?
82
त्यत्रो त महँगो भयो।
몇 돈짜리요?
कति महँगो यार, किन यति महँगो रहेछ त? त्यो डिजाइनसँगको रहेछ होला
अहिले घट्या छ भन्दै थियो त, घट्या छ सुनको भाउ भन्दै थियो त।
घट्यो लास्टै बढाएर रहेछ क्या अब।
सलमानतिर किन्नु पर्ने बरु किन्दा।
खै
होइन?
आउनुहोस्,
이런 체인이 좋아요? 아니면 이런 스타일이 좋아요?
कुन लाउने तपाईँले?
चेन
यो त किन लाउनुहुन्छ र न यस्तो त।
त्यो भन्दा यो ठिक छ कि सन्दीप? यो ठिक छ, यो त्यो ठिक।
यो वाला ठिक छ कि त्यस्तो भन्दा त यो ठिक छ कि, यो चाहिँ ठिक छ कि।
팔찌.
मोबाइलमा रेट त अलिक फरक छ त यार।
सोध्छु क्या म।
이것도 15도. 얘도 이뻐요.
खाए कि इगो आनियो इजे?
त्यो
우리가 금을 가지고 오잖아. 우리한테 금을 팔잖아. 팔아도 이렇게 계산을 해줘요. 그러니까 그건 아니에요. 그 시세는 아니야.
यिनीहरू डिजाइनको पनि पैसा लिँदो रहेछ कि यिनीहरू त्यसो भए।
त्यो अनुतिर नेपाल हेर्नु।
ने 11.66 ग्राम भनेको चाहिँ
6 6 मल्टिप्लाई यो एक तोला इन्टु
डिभाइड बाई के अरे 3.75 गर्दाखेरि
5।
3 तोला।
होइन, त्यो त भएन। तर 15 टन त धेरै महँगो पऱ्यो त यार।
त हो,
82 भनेको लगभग 5 तोला।
भनेपछि लगभग 5 तोला।
यिनीहरूले भनेको 5 तोला, 5 तोला, 5 तोला हिसाब गरेर त 1,70,000 छ नेपालमा।
त्यो 82 लाखको भनेको 1,70,000, 1,70,000 इन्टु 5 गऱ्यो भने 8,50,000 पर्दो रहेछ।
8 लाख 50,000, यिनीहरू 8,82,000।
यहाँ चाहिँ 82 भनेको 8,30,000 समथिङ
अब एउटै एउटै त पऱ्यो।
पऱ्यो। तर अलिकति कम पनि छ नि त फेरि त्यसमा।
अलिकति कम पनि छ।
त्यही अर्थ एउटै एउटै पऱ्यो भन्नु
11.66 इन्टु 5 गर्दाखेरि त फेरि 58.3 आउँछ नि त।
हो।
यताको चाहिँ 3.75 इन्टु 5 गर्दाखेरि ए होइन,
감사합니다.
15 इन्टु 3.75 56 हुँदो रहेछ क्या।
오, 진짜? 아, 감사합니다.
अघि 58 भनेको होइन, 56.25 ग्राम हुँदो रहेछ 15 टन भनेको।
감사합니다.
56.25 इन्टु अनि अघि चाहिँ 58 पोइन्ट समथिङ कति आएको रहेछ। त्यो धेरै महँगो भयो
यहाँ त महँगो भयो यार, मलाई पनि त्यस्तै लाग्यो यार।
होइन।
8,
मसिनो के हो त नि सुनको पाउडर जस्तो।
कुन होला
त्यस्तो मसिनो लाउने हो कि मैले चाहिँ बल्ल।
कस्तो
यो मसिनो होइन,
त्यो त केटीहरूको डिजाइन हो कि।
तपाईँ फेरि?
आफ्नै केटाको डिजाइन पनि हुन्छ।
मलाई त मिचुमाथि डाउट लाग्न थाल्यो क्या। किन?
866만 원.
मलाई त ठुलो सुन लाउनै मन लाग्दैन।
다 해서.
15 ton plus उ गर्दा त 86 लाख पर्दो रहेछ त्यसलाई।
86 लाख। अब
만드는 거 28만 원. 만드는 거 28만 원.
28만
그리고 요거 18K 13만 원.
13만।
네.
त्यो अब जोड्ने हो कि जोडेरै
15 टन चाहिँ ऊ त्यो माथिको लक हुन्छ नि, लक चाहिँ 18 के को हुन्छ क्या, त्यो फेरि 18
그래서 토탈 요렇게.
ए
क्यारेटको हुन्छ कि यो लक माथिपट्टिको छ नि, त्यो चाहिँ छुट्टै। अनि बनाएको चाहिँ 2,80,000 28,000 नेपालीमा गर्दाखेरि 86 लाख पऱ्यो क्या, 86,60,000 पऱ्यो क्या
एक्स्ट्रा एक्स्ट्रा त्यसमा एक्स्ट्रा टोटल होइन?
टोटल
टोटल।
अब रेट महँगा छ यार।
5 इक्वल टु गर्दाखेरि 56 भनेको 11 पञ्चे 55, 11 point divide by 11.66 गर्दाखेरि 482 हो क्या। यसको भनेको 4 तोला लगभग 5 तोला होइन, 5 तोला अलिक कम।
भयो।
त्यो भनेको नेपालमा 170
इन्टु चारै गर्नु न, 4.82,
इन्टु 4.82 गर्दाखेरि चाहिँ
81,
19,000।
8,19,000 पर्दो रहेछ। यहाँ त हामीले किन्दा त कति पऱ्यो भने 8 लाख
50,000,
86 लाख भनेको 8,60,000 पऱ्यो कि।
यहाँ किन्दा होइन, यहाँ सस्तो पऱ्यो।
40,000 बढी पऱ्यो। यहाँ महँगो पऱ्यो।
महँगो पऱ्यो।
महँगो पऱ्यो भने त किन्नै किन्ने होइन त्यसरी त किन्ने नै होइन, कहाँ 2-4 हजार रुपियाँ दिन्छ, पछि आएर किन्ने नि
फेरि अर्को एक्स्ट्रा लकेटको उस पनि छ नि त त्यसमा।
त्यो चाहिँ 18 के यो बाहेक चाहिँ 18 के गोल्डको त्यो कति 3 लाख कति भन्यो, त्यो 18 के यो छ नि, यो यस्तो यसमा लगाउनु यस्तो क्लिप हुन्छ नि, यस्तो क्लिपको त्यो 18 क्यारेट यस्तो
किनेपछि। त्यो 18 क्यारेटको।
त्यो त अनकेयर हो न, 18 क्यारेट।
टाइपको यो भयो। अनि प्लस चाहिँ त्यसमा के भन्छ यहाँको बनाएको चार्ज चाहिँ 2,80,000 भनेको 28,000 यहाँको बनाएको चार्ज चाहिँ महँगो हो क्या, 28,000 त्यो पऱ्यो। त्यो र त्यो गर्दाखेरि लगभग प्राइस त नेपालको र यहाँको सुनको प्राइस चाहिँ सेमै भयो।
बनाएको एक्स्ट्रा चार्ज अब दिने फाइनल।
बनाएको र अनि त्यो लगेपछि नेपालमा नि तिमीले सुन बनाउँदाखेरि त्यो जर्ती भन्छ नि, त्यो बनाएको चाहिँ तर 1-2 तोलाको बनाउँदाखेरि नेपालमा 1000-1500 मात्रै लिन्छ,
बनाएको दिनुपर्छ होला। यहाँ 20,000 लियो।
तर त्यो क्वालिटी राम्रो हुन्छ।
1000-1500 मात्रै लिन्छ। तर बनाइ चाहिँ यस्तो यस्तो design बनाउँदैन नि त।
근데 네팔은 25g 이상 안 되잖아요. 25g.
25 ग्राम
어.
हुँदैन भने
네팔을 가지고 갈 거 아니에요?
네, 아니요, 아니요,
लानु मिल्दैन नेपाल।
어?
아니요.
25 ग्रामभन्दा बढी
안 가져가요?
네.
खाइदियो खायो।
아, 가져가니까.
खाजी खाएको
근데 남자들은 25g 이상 안 되잖아요.
이거 몇 톤이에요?
이거 25g.
त्यो
25 ग्राम।
네팔 분들 다 이거 사가요.
음,
어차피 남자들 25g 이상 안 되니까.
होइन, तपाईँले अघि रेटको कुरा गरेर त्यसैको रेटको कुरा गरेर होइन, त्यसैको
त्यसो भए फाइनल सन्दीप
여자들은 상관없는데
यसैको
केटीहरूलाई चाहिँ 5 तोला के अरे 50 ग्राम लान मिल्छ, 80 ग्राम लान मिल्छ कि।
남자는 안 돼.
हाम्रो चाहिँ 25 ग्राम 30 ग्राम मात्रै लान मिल्छ क्या
네팔 친구들 때문에 해놓은 거예요, 이거.
네,
लान चाहिँ।
어.
तर यत्रो सानो के लाउनु त?
네, 맞아요.
होइन, ठिक छ सन्दीप।
राम्रो। अब
तर यस्तो हो, एउटै गहना फेरि अब एक्लै लगाएरै जानु पर्यो।
त्यो पनि हो।
दुईवटा भयो भने बरु यस्तै दुईवटा किन्यो भने एउटा आफूले लगाएर जाने बेलामा कोही साथीलाई नलगाएको मान्छेलाई लगाउनु लगाएर अनि त्यसपछि जाँदा पनि भयो जाने बेला।
कसैलाई हो यो ल डन गरिदियो, डन गरिदियो। 25 वाला डन गरिदियो।
यो चाहिँ 20 ग्रामको है हिसाब अघि त्यो
यो 56 ग्राम हो, के अरे 56 ग्राम हो क्या, सुरक्षित 86 लाख भनेको चाहिँ 56 ग्राम हो, यो चाहिँ 25 ग्राम हो। यसको लागि त 38 मात्रै हुँदो रहेछ क्या।
25g.
यही डन गरिदियो त्यसो भए।
इसिपो ग्राम भनेको चाहिँ इसिपो डिभाइड बाई 3.75 भनेको कति टोन भयो भने 6-7 टोन मात्रै भयो क्या जम्मा।
7 टन भनेको
कार्टुनलाई कति
यसलाई चाहिँ कति 38 लाख अरे।
कति तोला त? कति तोला
25 ग्राम भनेको त 2 तोला समथिङ भयो, 11 पोइन्ट कति कति भनेपछि
तर 5 तोलासम्म त लान सकिन्छ हो।
डन गर। अब के गर्छौ त?
어느 은행이에요?
ए
उरी आइबिके हो।
우리은행, IBK 여기 없어.
없어요?
그냥 다른 은행에서 찾아야 돼. 우리뱅크나 신한뱅크에서.
त्यो पैसा काट्छ नि त निकाल्दाखेरि, अनि
우리뱅크에서 뺄 수 있어.
कति काट्छ त त्यो काट्दाखेरि?
पैसा काट्छ नि त त्यसले त।
अल्मा न्यायदे गो सुसुर्यो ए
수수료? 모르겠는데. 한 1,000원 되지 않나? 근데 여기 IBK가 없어요.
छनममा 어디 있어요? 현금 인출기는?
우리은행? 그럼 요걸로 은행 가야지.
은행 가야 돼?
उनी
현금
현금을
जानुपर्छ क्या
인출기
찾아야 되니까.
현금 인출기에서 안 돼요?
इन्सुल्किएछ अन्त
아, 그러니까 우리 은행 인출기에 가야 된다고. 응, 그래야지 돈을 찾잖아요.
예.
그러니까 우리 은행 인출기 가야 돼요. 응.
ब्याङ्कै अगाडि जानुपर्छ।
요걸로 할 거죠?
नेपालभन्दा अलिकति डिफ्रेन्ट, अलिकति सस्तो पर्दो रहेछ होइन। अनि त्यस्तै चाहिँ यहाँ चाहिँ कार्डबाट अथवा ब्याङ्क ट्रान्सफर गर्न चाहिँ पैसा नमिल्दो रहेछ, डाइरेक्टली हामीलाई चाहिँ क्यास चाहिने रहेछ होइन। सो त्यो कुरालाई ध्यान दिनु पर्दो रहेछ र इन्टरनेटमा देखेको रेट अनुसार यहाँ चाहिँ एक्ज्याक्टली नमिल्दो रहेछ। त्यही भएर नेटमा हेरेर त्यही अनुसार बजेट प्लानिङ गरेर यहाँ सुन किन्न आउनुभएको छ भने तपाईँलाई चाहिँ झड्का लाग्नेवाला छ। हामीले पनि यो गुगलमा सर्च गरेर बुझेर अनि आएको, यहाँ आउँदाखेरि रेट डिफ्रेन्ट पर्यो र यही नै सही रहेछ, गुगलमा एक्ज्याक्टली देखाएको रहेनछ। सो त्यो कुरालाई पनि ध्यानमा राखेर तपाईँहरू आउन सक्नुहुन्छ। चाहिँ कार्ड चल्दैन अनि खेचुवाइसे पनि चल्दैन, ट्रान्सफर गर्न मिल्दैन। यहाँ मिल्ने भनेको क्यास दिने हो, ह्यान्ड क्यास दिने हो। आइबिके ब्याङ्क चाहिँ नजिक रहेनछ, त्यही भएर चाहिँ हामी उसमा जाँदैछौँ, यो के अरे उरी ओन्याङ भन्ने छ त्यहाँ जाँदैछौँ होइन, त्यो क्यास निकाल्नको लागि। हामी चाहिँ अहिले ब्याङ्कमा आइसकेको छौँ। यो उरी ओन्याङ भन्ने छ, उरी ओन्याङ पैसा निकाल्नको लागि। अझै सन्दीप चाहिँ कन्फ्युजन भइरहेको छ।
원하시는 거래의 버튼 카드를 읽고 있습니다. 최근 자동화 기기에 카드 복제기를 부착하여 고객 원하시는 거래의 버튼을 눌러주십시오.
आएर 1 घन्टासम्म हामीले यहाँ डिस्कस गरेर पैसा निकालेर आइसकेको छ होइन। पैसा पनि तपाईँले निकालेर देखिसक्नु भएको छ। यो चाहिँ यो लोकेसन पनि तपाईँले थाहा पाइसक्नु भयो होला, मैले नभए डिस्क्रिप्सनमा राखिदिन्छु।
야,
ए आइसकेको छ होइन। केही भन्न चाहन्छौ? के गाई
केही भन्न चाहन्न म आज यहाँ के अरे बेहोस होला होला जस्तो ढले ढले भन्ने बेला भयो।
यता गाई गाई हेर त सुन होइन, उसले चाहिँ किनिसकेको छन्,
ल निस्क्यो हामी अब ल गयो गयो।
उसले चाहिँ किनिसकेको छन् होइन।
सो गाइज, सन्दीपले चाहिँ सब फाइनल गरेर किनेर अब हामी बाहिर निक्लिसकेका छौँ होइन। अनि यहाँनिर चाहिँ यो के पसल हो तपाईँले यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यता जो आउन चाहनुहुन्छ यहाँ आएर किन्दा पनि केही फरक पर्दैन होइन। अनि हामीले चाहिँ कतिमा किन्यौँ भने लगभग पाँच तोला होइन यार, हामीले लगभग 10 टन भनेको कति 10 टन भनिरहेको थियो, कति छ भन्ने कुराहरू म पनि एक्ज्याक्टली कन्फ्युज भएँ। लगभग त्यसमा 3.5 तोला यस्तै समथिङ समथिङ केही हुन्छ होला होइन। सो साथीहरू चाहिँ निक्लिसकेको छ, हामी आएको ठाउँ यो पसल हो होइन, यहाँनिर सुन किन्न होइन। सो आजको ब्लग चाहिँ कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला, अझै सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। सो अहिलेलाई बिदा हुन चाहे, बाई।